त्यहाँ बङ्गलादेशमा चुला चुलामा पाइप पुर्याएको छ, त्यहाँ पाकिस्तानमा चुला चुलामा पाइप पुर्याएको छ। भारतकै मुख्य मुख्य सहरहरूमा, विकसित सहरहरूमा, मुम्बईहरूमा त्यहाँ पाइपबाटै ग्यास चुलामा पुर्याएको छ। त्यत्रो अमेरिका, त्यत्रो रुस, त्यत्रो चीन, त्यत्रो जापान, कोरिया, ती सबैले चुला चुलामा पाइप पुर्याएका छन्। मैले भने अलिक समय पर्खिनुहोस्, अहिले हामी अप्ठ्यारोमा छौँ, अलिकति समय लाग्छ, थोरै समय दिनुहोस्, चुला चुलामा पाइप जान्छ। यस्तो नचाहिँदो कुरा गर्न पाइन्छ भनेर फेरि आउनु।
म तराईका हुँ भन्ने पार्टीहरूलाई, तराईका नेता हुँ भन्नेहरूलाई, तराईका मसिया हुन खोज्ने र दाबी गर्नेहरूलाई आग्रह गर्न चाहन्छु, बाटो बनाउन लागौँ, स्कुल बनाउन लागौँ, कलेज बनाउन लागौँ, अस्पताल बनाउन लागौँ, खेतहरूमा नहर ल्याएर सिँचाइ गर्न लागौँ, एयरपोर्टहरू बनाउन लागौँ, रेल बनाउन लागौँ। अनि एउटा कपडाको टुक्रो बोकिया छ, उफ्रिएको छ, वातावरण बिगारेको छ, कालो टालो दुई चारजना मान्छेको सौख जस्तो भइसक्यो कालो टालो हल्लाउने। अब कालो टालो हल्लाउने होइन, राष्ट्रको झन्डा उठाउने, देश बनाउने।
नेपाली कङ्ग्रेसलाई थाहा हुनुपर्ने। नेपाली कङ्ग्रेसले आपत्ति जनाएछ। मैले भनेको थिएँ शेरबहादुर देउबा नै नेपाली काङ्ग्रेसको अन्तिम प्रधानमन्त्री हो भनेर। नेपाली कङ्ग्रेसले आपत्ति जनाएर पत्र लेखेछ यस्तो भन्न पाइन्छ भनेर। म ज्योतिषी हो र शेरबहादुर सातपल्ट हुन्छन् भन्दै हिँड्ने, दक्षिणा चाहियो मलाई। मैले दक्षिणा खोजिया हो र? मैले त राजनीति भनेको। नेपाली कङ्ग्रेसले थाहा पाए हुन्छ। अब ज्योतिषीले बनाउने कुरा घरैमा बनाओस्, जनताले अब नेपाली काङ्ग्रेसलाई बनाउने वाला छैन सरकार। बीपी कोइराला अहिले बाँच्नु भएको भए बनाएको थिएँ उहिले बैसमा, त्यस बेला केही गरियो, अहिले काम लाग्दैन, यी मराहरूको हातमा पर्यो। काङ्ग्रेस छोडे एमाले प्रवेश गर्छु भनेर एमालेमा आउनु।
अस्ति कुरा सुनेपछि मलाई लाग्यो, मैले राम्ररी सुने, प्रस्ताव आइरहँदा आरोपहरू के छन् सुने मैले। आरोप सुन्दा थाहा भयो म माथिको अविश्वास, किन यो सरकारमाथिको अविश्वास भन्दा धेरैजसो मन्त्रालय महत्त्वपूर्ण उहाँहरूले लिनुभएको थियो, म माथिको अविश्वास नै भनौँ। यो किन पनि भनेको म माथिको अविश्वास भने यो कुनै कामको कारणले होइन रहेछ। मन फाटेको, चित्त काटिएको, कमलो मन दुखेको, चित्त नबुझेको आदि कारणहरूले रहेछ। मैले मेरा मित्रको च्यातिएको मन अरुणा लामाको गीतमा भने झैँ धेरैपल्ट सिउने कोसिस गरेँ। मैले एकल र सामूहिक रूपमा पनि कहिले साँझ, कहिले अलिक अबेलासम्म रात, कहिले बिहान, कहिले दिन, धेरै पटक यो मन तुन्ने काममा बिताएको छु। तर भयो के भने आज तुनेर पठाउँछु जोडेर, भोलिपल्ट बिहान आउँदा अर्कापट्टि फाटेको छ, फेरि तुनेर पठायो, अर्को दिन आउँदा अर्कोपट्टि फाटेको छ। अब यसपछि सहकार्य गर्ने साथीहरूलाई यसका अनुभवहरू पनि काम लागुन्।
होसियार हुनुहोला, याद गर्नुहोला।
52 सिट भनेको रेसुङ्गा एउटा गरी हो, रेसुङ्गा बाहेक अरू 51वटा जितिसकेका छ। नेपाली कङ्ग्रेस पनि पुरानो पार्टी पछि पछि आइराखेकै छ। 36 सिट कङ्ग्रेसले जितेको छ। माओवादीले पनि उधुमै ल्याएको छ, 19 सिट पुर्याएको छ। जनशक्ति के नयाँ शक्ति के हो, नयाँ शक्ति फोरम उसले 2 सिट जितेको छ। अर्को एउटा राजम हो, उसले 1 सिट जितेको छ। जे होस्, तपाईँहरूले अखबार हेर्नुभयो भने, हिजो अखबार हेर्नुभयो होला, गिन्ती सुरु हुने बित्तिकै अखबारमा आयो, सुरुवातमै एमालेलाई धक्का, केपि_ओलि चिन्तित मुद्रा। यसो बसेको कसैको फोटो खिचेर राखेर त्यो पनि छापेछ, चिन्तित मुद्रा। एउटा कुरा म भन्न चाहन्छु, नेकपा एमाले कुनै जितबाट उत्ताउलिएर खुसी भएर केटाकेटीलाई दसैँ आए जस्तो आँगनमा निस्किएर नाचे जस्तो दसैँ आयो भनेर नाच्ने पार्टी होइन, बुझ्यो गर्छ। दुई चार ठाउँमा हारिहाल्यो भने पनि एमाले आत्तिने पार्टी होइन, फेरि अगाडि बढ्ने पार्टी हो।
पैसै नहुनु त एउटा कुरा थियो, पैसा भएर पनि गैँडा नदेखिकन जान्छ जिन्दगी भने त बर्बाद भएन। यो त पर्यटकीय स्थल हो। यो राइनो राइनो भन्ने चलाएको, राइनो होइन गैँडा भन्ने चलाउनु पर्छ। कहाँ छ राइनो? कसले भने? अङ्ग्रेजीमा कहाँबाट आयो राइनो? जहाँ हुँदै हुँदैन के को राइनो? राइनो हुँदै हुँदैन त्यहाँ के को राइनो? गैँडा, गैँडा जसले देखेन, गैँडा भन्न नजाने राइनो भन्छ। खैर, गैँडा भन्न नजाने। अब यो त पर्यटकीय देश हो। मयुर हेर्न यहाँ आउनुपर्छ, डाँफे मुनाल हेर्न यहाँ आउनुपर्छ, रेड पान्डा हेर्न यहाँ आउनुपर्छ। सगरमाथा अन्त संसार घुमेर देखिन्छ, बुद्ध जन्मेको ठाउँ अन्त खोजेर भेटिन्छ। यसरी यो त ठाउँै यो पर्यटकीय ठाउँ, यो पर्यटकीय देश हो। अलिकति घच्याघुचुक भयो, भैँचाल गएपछि घच्याघुचुक त भइहाल्छ, अलिकति घच्याघुचुक भयो, तर यो देशमा फेरि पर्यटन अगाडि बढ्छ। हामी हरेस खाँदैनौँ।
एउटा समय थियो काङ्ग्रेसले 2/3 ल्याएको थियो, पटक पटक कङ्ग्रेसले बहुमत पनि ल्यायो। तर हाम्रो गाउँमा एउटा साँडे थियो, बैंसमा सबैलाई जित्यो त्यसले, बुढेसकाल भएपछि बादशाहले पनि हेप्थ्यो। आज काङ्ग्रेस त्यस्तै हालतमा पुग्यो, उसले फौ गर्न खोज्छ, बादशाहले हानिदिन्छ। यही पारिपट्टि काङ्ग्रेस जस्तो पार्टीलाई माओवादीले छोरी बोकायो खाँदा, यही पारिपट्टि देख्नु कहाँ पुग्यो काङ्ग्रेस? डोको बोकेछ काङ्ग्रेसले, नाम्लो लगाएछ, पछाडिपट्टि के भारी बोक्यो भनेर त माओवादीको छोरी। प्रजातन्त्र केमा आयो भन्दा माओवादीको छोरी। प्रजातन्त्रका लागि वाह माओवादीको छोरी। माओवादी मैले पोहोर परार भनेको थिएँ, पिपलको बिरुवा भन्दा तितेपातीको बिरुवा छिटो हुर्किएर ठुलो भइसक्छ। 3 महिनामा तितेपाती 10 फिटको हुन्छ, 8 फिटको हुन्छ 3 महिनामा। चौथो महिनामा हेर्नुभयो भने बुढो भएर ढलिसकेको हुन्छ। पात यसो पलाएको हुन्छ, अलिकति 1 इन्च 2 इन्च ठुलो भएको हुन्छ 3 महिनामा। तितेको झार चाहिँ मान्छेभन्दा अग्लो भइसकेको हुन्छ। चौथो महिनामा तिते बुढो भएर ढल्छ, पिपल अलिकति बढ्छ। मैले त्यस बेला पनि भनेको थिएँ, एउटा जमाना यस्तो आयो, नारायणी तपाईँहरूको नजिकै छ, नारायणीले ढुङ्गा पकाउँदैन यहाँ, तर त्यो माथि पहाडबाट झर्ने यसो पानी परेको बेला झर्ने खरे हेर्नुभयो भने त्यसले ढुङ्गा पनि पल्टाउँछ। त्यसको सिजन हुन्छ कहिले कहिले मौसम।
पानी पर्यो भने कराउन पनि उधम कराउँछ, ड्याङ ड्याङ र डुङडुङ गरेर ढुङ्गा सुङ्गा जे पनि पल्टाउँछ। माओवादी त्यस्तै भएर आयो। एकपल्ट कराउन पनि कराउने, ड्याङ ड्याङ डुङडुङ पनि गर्ने, ढुङ्गा पनि पल्टाउने हो। यसले त सारा नारायणीले त शान्त भएर चुपचाप बक्स कराउँदा पनि कराउँदैन, नारायणी भन्दा यही पो हो कि त्यस्तो पनि पारो। तर खरे खरे नै हो, अलिक समयपछि खतम।
कम्युनिस्ट सरकार आयो भने क्या हो भने आयो भने होइन, 10 गते र 21 गतेको चुनावबाट वामपन्थी सरकार आयो आयो, कम्युनिस्ट सरकार आयो आयो, कम्युनिस्ट शासन आयो आयो, देश अगाडि बढ्यो बढ्यो, राष्ट्रिय एकता भयो भयो, अनि के भने भनेको थियो। पूर्वबाट अब 6 लेनको बनाउँदैछौँ राजमार्ग हामी, पैसा कहाँबाट आउँछ भनेर यिनीहरू कराउँदै थिए, अमेरिकाबाट आउँदो रहेछ। 500 अरब, कति करोड भन्ने त अब करोडको त हिसाब त क्यालकुलेटर चाहिन्छ।
मान्छेले अनुमान गरेका छैनन् कति छिटो काम हुन सक्छ भनेर। तपाईहरू हेर्दै जानुहोस्, नेपालमा यत्रो बिग्न डोजर कहाँ आए, यता पनि चल्या छ उता पनि चल्या छ। तपाईहरू छक्क पर्नुहुनेछ। यो ठाउँलाई अलिकति समय तपाईहरूले राम्ररी हेरिहाल्नुहोस्। इतिहासमा यस्तो अब कहिले पनि देखिने छैन। यो